पछिल्लो 24 घण्टामा नेपालमा 385 जनामा कोरोना संक्रमण पुष्टि, 258 जना निको। युरोप जान इरानको बाटो, मानव तस्करीको टर्की कनेक्सन। नागढुंगा सुरुङ मार्गमा 200 नेपाली इन्जिनियरहरूलाई तालिम। राष्ट्रपति र प्रधानमन्त्री कार्यालयले नै बुझाउँदैनन् समयमा खर्च विवरण। काठमाडौं आउनेहरूलाई 4 ठाउँमा कोरोना खोप दिइने। भूपेन्द्रको हत्यारालाई पक्राउ गर्न माग गर्दै माइती घरमा प्रदर्शन। प्रधान न्यायाधीशको तजबिजी अधिकार कटौतीले पायो वैधता। नेपाल बारका 3 पदाधिकारीमाथि गाली बेइज्जतीको मुद्दा। वाक थ्रुको संकेतले समात्यो भित्री वस्त्रमा लुकाइएको आधा किलो सुन। कक्षा 12 को विद्यार्थीले बनाई बिजुलीबाट चल्ने मोटरसाइकल। विनोद चौधरी काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सर्वसम्मत। प्रचण्डको निर्वाचन क्षेत्रमा सिक्न लायक विकास छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। सेयर बजारमा सुधार, सिटीबीटीले सहुलियत कर्जा दिने। न्यायालयको समस्याको सहज निकासाका लागि सबैले गम्भीर हुनुपर्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। महिला T20 क्रिकेटमा नेपाल हङकङसँग पराजित। परमादेशको सरकार एमाले जनादेशबाट विस्थापित गर्छ भन्दै बादल थापाको भनाई। सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि। आजको मौसम सम्बन्धी जानकारी, केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। प्रधान न्यायाधीश राणाको चाल, बरु मुद्दै नहेर्ने तर पद जोगाउने। सुकुम्बासीलाई भूमि दिन्छु भन्ने केपी ओली ठग हुन् भन्दै प्रचण्डको भनाई। नेकपा एमाले महाधिवेशन, थप 100 ट्राफिक प्रहरी परिचालन गरिने। कुलमान घिसिङ ठूलो समस्यामा, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 385 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9,921 जनाको PCR परीक्षण गर्दा 367 जना र 2,776 जनाको एन्टिजेन परीक्षण गर्दा 18 जना गरी 385 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 258 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,14,718 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,500 पुगेको छ भने 8,00,617 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,269 जना रहेका छन्, जसमध्ये 6,827 जना होम आइसोलेसनमा रहेका छन् भने 442 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 230 जनाको आइसियु र 55 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 13 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 30 जना कोरोना संक्रमित थपिएका छन्। दर्शकबन्धु, कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या भएको 13 दिन पुग्दा पनि प्रहरीले आरोपीहरूलाई पक्राउ नगरेको भन्दै युवाहरूले माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले तत्काल आरोपीलाई पक्राउ गरी न्याय दिन माग गरेका छन् भने प्रदर्शनमा सहभागी मिलन ढकालले 13 दिन बितिसक्दा पनि प्रहरीले दोषीलाई पक्राउ नगरेर भाग्ने समय दिएको समेत आरोप लगाएका छन्। उनले भनेका छन्, परिवारले किटानी जाहेरी दिएको व्यक्ति ढाका पुगेको भन्ने खबर आएको छ। किटानी जाहेरी दिँदा पनि किन पक्राउ गरेन, उत्तर चाहियो। प्रहरीले दोषीलाई तत्काल पक्राउ गरी भूपेन्द्र र उनको परिवारलाई न्याय दिनुपर्ने माग गर्दै सडकमा आएको बताएका छन्। मृतकका आफन्तले हत्याको मुख्य योजनाकार सोही ठाउँका नवीन राउल रहेको आरोप लगाएका छन् भने उनीसहित 16 जना विरुद्ध आफन्तले किटानी जाहेरी दिएका छन्। प्रहरीले राउललाई पक्राउ गर्न सकेको छैन। अहिलेसम्म हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। बडुवालको हत्या गरिएको घटनाको अनुसन्धानको क्रममा फरार रहेका लम्केचुवा नगरपालिका 3 चिसापानीका 19 वर्षीय मदन शाहीलाई जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा सोमबार धरान उपमहानगरपालिका 4बाट पक्राउ गरेको प्रहरीले जनाएको छ। विशेष गरी भूपेन्द्रको हत्यारालाई पक्राउ गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराको पक्षमा सडक प्रदर्शन गर्दै आएको द 100 ग्रुपले नेपाल बार एसोसिएसनका 3 पदाधिकारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गरेको छ। 100 ग्रुपका तर्फबाट अध्यक्ष बब्लु गुप्ताले बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई र महासचिव लीलामणि पौडेल विरुद्ध गाली बेइज्जती विरुद्ध मुद्दा दायर गरेका हुन्। गत शुक्रबार 2078 C4 1007 नम्बरमा सो गाली बेइज्जती मुद्दा दर्ता गर्ने बब्लु गुप्ता संलग्न 100 ग्रुप कोरोना महामारी रोकथामका लागि सरकारले गरेको लकडाउनका बेलामा विपन्नहरूलाई सडकमा खाना खुवाएका कारण चर्चित रहेका छन्। मुद्दा दर्ता भएको विषयमा काठमाडौँ जिल्ला अदालतका कर्मचारीहरू सामान्य प्रतिक्रिया समेत दिन मान्दैनन्। श्रेष्ठदार लगायतका कर्मचारी सम्पर्कमा आउन चाहेनन् भने जिल्ला अदालतका एक कर्मचारीले सर्वोच्च अदालतबाट आएको विशेष निर्देशमा मुद्दा दर्ता भएको बताएका छन्। माथिबाट नै फोन आएपछि मुद्दा दर्ता गर्नुपर्ने बाध्यता थियो, जिल्ला अदालत स्रोतले भनेको छ। यसमा प्रधान न्यायाधीशकै विशेष चासो र रुचि छ भनेर फोन आयो। मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले मातहतका र उच्च र जिल्ला अदालतहरू आफ्नो कार्यविधि अनुसार काम गर्न स्वतन्त्र हुने भन्दै कुनै दबाव र निर्देशन नभएको पनि बताएका छन्। विशेष गरी नेपाल बारका 3 पदाधिकारीमाथि गाली बेइज्जतीको मुद्दा लगाइएको छ।
दर्शकबन्धु, उद्योगी विनोद चौधरी नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि चयन भएका छन्। सोमबार नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1 बाट उनी महाधिवेशनमा सर्वसम्मत चयन भएका हुन् भने चौधरी मधेसी कोटामा महाधिवेशन प्रतिनिधि चयन भएका निर्वाचन समितिले जानकारी दिएको छ भने उनले नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका छन्। विशेष गरी विनोद चौधरी कांग्रेस महाधिवेशन प्रतिनिधिमा सर्वसम्मत चयन भएका छन्। दर्शकवृन्द, आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले खराब सुरुवात गरेको छ। छनौट चरणको सोमबार भएको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको छ भने नेपालले दिएको 105 रनको लक्ष्य हङकङले 18 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको थियो। हङकङको जितमा मारिएको हिलले अभिजित 44 रन बनाइन्, एम्मालाई 14 रनमा अभिजित रहिन्। नेपालका लागि कविता कुँवर, सीता राणा मगर र शबनम राईले 1 विकेट लिएका थिए भने कप्तान रुबिना छेत्रीले 4 ओभरमा 32 रन खर्चिएर पनि विकेट लिन सकेनन्। दुबई स्थित आइसिसी एकाडेमी मैदानमा हङकङले टस जितेपछि पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 104 रन बनाएको थियो भने खराब सुरुवात गरेको नेपालका लागि सीता राणा मगर र इन्दु वर्माले सम्हालिएर ब्याटिङ गरेका थिए। सीताले 40 तथा इन्दुले 31 रन बनाएका थिए भने 21 रनमै 2 विकेट गुमाएको नेपालका लागि सीता र इन्दुले 81 रनको साझेदारी गरेका थिए। हङकङका बेटी चान र क्यारी चानले 1-1 विकेट लिएका थिए। विशेष गरी महिला टी20 क्रिकेटमा नेपाल हङकङसँग पराजित भएको छ। दर्शकबन्धु, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी ओलीले जनतालाई ठगेको आरोप लगाएका छन्। सोमबार चितवनको रत्ननगरमा आयोजित अगुवा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले सुकुम्बासीहरूलाई भूमि दिन्छु भन्दै केपी ओलीले भ्रम छरेको तर काम केही नभएको आरोप लगाएका छन्। सुकुम्बासी समस्या समाधान आयोगलाई आफ्नै कार्यकर्ता भर्ती केन्द्र बनाएकाले आयोग खारेज गरेर राष्ट्रिय भूमि आयोग गठन गरेको पनि अध्यक्ष प्रचण्डले प्रश्न पारेका छन्। केपी ओलीले जनतालाई सहजै ठग्न सक्ने भन्दै प्रचण्डले ओली नेपालकै सफल ठग भएको टिप्पणी पनि गरेका छन्। अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्रकै राजनीतिमा रहेको बताएका छन् भने प्रधानमन्त्री र राष्ट्रपति जो भए पनि देशमा माओवादी केन्द्रकै वरिपरि रहेको छ। उनले देशमा भएको परिवर्तन भाग माओवादी भएको भन्दै प्रतिक्रान्तिकारीको सपना कसैले देख्न विद्रोह गर्ने चेतावनी दिएका छन् भने यसैगरी केपी ओलीको कारण चितवनका विभिन्न विकास आयोजनाको काम रोकिएको पनि प्रचण्डको आरोप रहेको छ। चितवनमा केही भए प्रचण्ड बलि हुने भएकाले माडेको विकास सभागृह, शक्तिखोरको औद्योगिक क्षेत्र लगायतको काममा ढिला सुस्ती भएको समेत उनले बताएका छन्। विशेष गरी सुकुम्बासीलाई भूमि दिन्छु भन्ने केपी ओली ठग हुन् भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, आइतबार बिहान 10:45 बजे नेपाली एयरलाइन्सको विमान मार्फत भक्तपुरकी राधिका बुढाथोकी काठमाडौँ ओर्लिएकी थिइन्। अन्तर्राष्ट्रिय टर्मिनलको वाक थ्रु प्रवेश गर्नुअघि उनलाई कसैले शङ्का गरेनन्। युएईबाट सुनाउने भएकाले त्यहाँबाट आउने हरेक जसोमाथि विशेष निगरानी हुन्छ, तर बुढाथोकीलाई शङ्का गर्नुपर्ने त्यस्तो खास कारण थिएन भन्दै बताइएको छ। वाक थ्रुमा रहेको मेटल गेटमा उनी हिँड्दा फरक आवाज बजेको थियो भने मिस्टेक भएको हो कि भनेर फेरि एकपटक कर्मचारीले छिर्न लगाएछन्, तर फेरि उस्तै आवाज आएको थियो। विमानस्थलका प्रमुख भन्सार प्रशासक महेश भट्टराई भन्छन्, अर्को पटक पेटी वा केही छ कि भनेर सोधेर जाँच्दा मेसिनले फेरि शङ्कास्पद सिग्नल दिएको थियो। भट्टराईले हामीलाई बताएअनुसार मेटल डिटेक्टरमा निश्चित तौलभन्दा बढी फलाम भए आवाज आउने हो भने अझ बत्ती पनि शरीरको जुन भागमा मेटल छ त्यहीँको बल्ने हो उनले सुनाएका छन्। उनको कम्मरतिरको भागमा बत्ती बल्यो। त्यसपछि प्रहरीलाई बोलाएर सोधपुछ भएको थियो। सुरुमा उनले आफूसँग केही नभएको बताइन्, तर केही बेरमा उनले आफूसँग आधा किलो सुन भएको स्वीकारिन्। भित्री वस्त्रमा लुकाएर सुन ल्याएको रहेछ, महिला कर्मचारीलाई भनेर बरामद गर्यौं भन्दै भट्टराईले भनेका छन्। विशेष गरी वाकथ्रुको संकेतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भित्री वस्त्रमा लुकाएको आधा किलो सुन समातिएको छ। दर्शकबन्धु, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले युवाहरूलाई विभिन्न शीर्षकमा सहुलियत कर्जा दिने भएको छ। आर्थिक अभावका कारण सिप र क्षमता भएर पनि उद्यमी बन्न नसकेका र प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम लिन र उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित युवाहरूलाई सहुलियत कर्जा दिने जनाइएको छ। युवा जनशक्तिहरूलाई उद्यमीशील बन्न प्रोत्साहन गरी राष्ट्रलाई योगदान पुर्याउने उद्देश्यले परिषद र नोबेल बैंकको सहकार्यमा सहुलियत कर्जा दिने भएको छ। आवश्यक सिपयुक्त दक्ष जनशक्ति उत्पादन गरी दिगो विकासका लक्ष्यहरू हासिल गर्न परिषद र बैंकहरूले सहकार्य गरेको परिषदका सदस्य सचिव जीव नारायण काफ्लेले जानकारी दिएका छन्। यो दुई संस्थाले गरेको सम्झौता पत्रमा नोबेल दिगो बैंकका सेवा अन्तर्गत नवीन किसान कर्जा, नोबेल किसान उद्यमी कर्जा, शिक्षित युवा स्वरोजगार, सिटिबिटी कर्जा र उच्च शिक्षा अध्ययनका लागि बैंकिङ विभिन्न शाखाहरूबाट सहुलियत कर्जा उपलब्ध गराउने व्यवस्था भएको नोबेल बैंकले जनाएको छ। विशेष गरी सिटिबिटीले सहुलियत कर्जा दिने भएको छ। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज केही ठाउँमा हल्का वर्षा र केही ठाउँमा हिमपातको सम्भावना रहेको छ। मौसमविद समीर श्रेष्ठका अनुसार सोमबार प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने यस्तै प्रदेश 1 बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। मंगलबार बिहान देशको पहाडी भूभागको मौसम आंशिक बदलिरहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। दिउँसो प्रदेश 1 लगायत अन्य पहाडी भूभागहरूमा आंशिक बदली हुनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसमविद श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबन्धु, सहकर्मी न्यायाधीशहरूले नै एक महिनादेखि बहिष्कार गरिरहेका छन्।
कानुन व्यवसायी राजीनामा माग्दै सर्वोच्च अदालतको मूलद्वार छेकेर बसिरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा भने न राजीनामा दिन तयार छन् न त आफ्नो इजलास तोकेर मुद्दा हेर्ने आँट नै जुटाउन सक्छन्। आन्दोलन सुरु भएका केही दिन अरू न्यायाधीशहरूले मुद्दा नहेर्दा प्रधान न्यायाधीश एकल इजलास तोक्दै मुद्दाको सुनाइ गर्थे, तर अहिले अरू न्यायाधीश इजलास फर्किएपछि उनले मुद्दाको सुनाइ गर्न छाडेका छन्। केही दिनमै प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार पनि खोसिँदैछ भने त्यसपछि उनले चाहेर पनि आफ्नो एकल इजलास राख्न पाउने छैनन्। न्यायाधीशहरूले संयुक्त इजलासमा उनलाई बहिष्कार गरिरहेका छन्। यो क्रमलाई निरन्तरता दिने उनीहरूको तयारी रहेको छ। सर्वोच्चमा नियमित इजलास एक महिनादेखि पूर्ण रूपमा चल्न सकेको छैन भने 25 दिनपछि इजलास फर्किएका न्यायाधीशहरूले पनि सामान्य मुद्दामा मात्रै सुनवाई गरिरहेका छन्। विशेष गरी प्रधान न्यायाधीश राणाको चाल बरु मुद्दै नहेर्ने तर पद जोगाउने भन्ने रहेको बताइएको छ। दर्शकबन्धु, चितवनमा हुन गइरहेको नेकपा एमालेको 10औं राष्ट्रिय अधिवेशनका क्रममा चितवनमा थप 100 ट्राफिक प्रहरी परिचालन गरिने भएको छ। महाधिवेशनको उद्घाटन समारोहमा सवारी साधनको चाप बढ्ने र यातायात व्यवस्थामा समस्या हुने देखिएपछि थप ट्राफिक प्रहरी परिचालन गर्न लागेको बताइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय र बागमती प्रदेशमा ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा थप ट्राफिक प्रहरी परिचालन गर्न लागेको हो। यातायात प्रबन्ध समितिका संयोजक कृष्ण भुर्तेलका अनुसार महाधिवेशन उद्घाटनका दिन जिल्लाको यातायात व्यवस्थापनलाई सहज बनाउन थप जनशक्ति परिचालन गर्ने गरी सुरक्षा निकायसँग समन्वय भइरहेको जानकारी दिनुभएको छ। यही मङ्सिर 9 गतेदेखि नै नारायणगढ र भरतपुर क्षेत्रलाई केन्द्रित गरी थप ट्राफिक प्रहरी परिचालन गर्ने तय भएको उहाँले बताउनु भएको छ भने महाधिवेशनमा यातायात सहज बनाउन गृह कार्य भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक भगवान राज थापाले बताउनु भएको छ। जिल्लामा हाल 40 ट्राफिक प्रहरी परिचालित गरिएको छ। महाधिवेशनमा भाग लिन पश्चिमबाट जिल्लाबाट आउने सवारी साधनहरूलाई नवलपरासीको गैंडाकोटमा, पूर्वबाट आउने सवारी साधनलाई केन्द्रीय बस टर्मिनल लगायत ठाउँमा राखिने समेत बताइएको छ। विशेष गरी नेकपा एमाले महाधिवेशनमा थप 100 ट्राफिक प्रहरी परिचालन गरिने भएको छ। दर्शकबन्धु, नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 93,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 93,900 रुपियाँ तोकिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 93,400 रुपियाँ कायम भएको छ भने अघिल्लो दिन प्रति तोला 93,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार तुलनामा प्रति तोला 10 रुपियाँले बढेर 1,270 रुपियाँ पुगेको महासंघले जनाएको छ भने चाँदी आइतबार प्रति तोला 1,260 रुपियाँमा कारोबार भएको थियो। विशेष गरी सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि देखिएको छ। दर्शकबन्धु, नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आफूहरूले पार्टीको 10औं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण गर्न चाहेको बताएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिका संयोजक समेत रहेका नेता बादलले आगामी निर्वाचनमा आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने गरी सो महाधिवेशनबाट ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने समेत बताएका हुन्। पार्टी निकट केन्द्रीय बुद्धिजीवी परिषदले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पुनः राजकीय सत्तामा पुग्न पनि ओली जस्ता सक्षम नेतृत्व पार्टीका लागि आवश्यक रहेको समेत तर्क गरेका छन्। हामी परमादेशबाट निर्माण भएको र दक्षिणपन्थी सरकारलाई हामी जनादेशबाट विस्थापित गर्छौँ भन्ने पार्टीले नीति लिएको छ। हामीले मङ्सिर 10 गते चितवनमा के सन्देश दिन चाहन्छौँ भने हामी पुनः जनादेशबाट राजकीय सत्तामा नेकपा एमाले पुनर्स्थापित हुनेछ, बादलले भनेका छन्। नेकपा एमालेको नेतृत्वमा मात्रै नेपालको समृद्धि सम्भव छ, नेपाली जनताको सुख सम्भव छ। हामी चितवनबाट कमरेड केपी शर्मा ओली नेतृत्वको केन्द्रीय समितिको निर्माण गरेर एउटा सक्षम नेतृत्व निर्माण गर्न चाहन्छौँ र यो देशको जिम्मेवारी त्यो नेतृत्वलाई हामी दिन चाहन्छौँ भन्दै बताइएको छ। विशेष गरी परमादेशको सरकार एमाले जनादेशबाट विस्थापित गर्छ भन्दै बादल थापाले भनेका छन्। दर्शकबन्धु, सभामुख अग्निप्रसाद सापकोटाले न्यायपालिकामा देखिएको समस्याको सहज र स्वाभाविक निकास निकाल्न सम्बद्ध सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। सोमबार नेपाल बार एसोसिएसनको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले न्यायपालिकाभित्र देखिएका समस्याको सहज र स्वाभाविक निकाल्न सम्बद्ध पक्ष गम्भीर हुनुपर्ने बताएका हुन् भने उनले आफ्नो तर्फबाट निष्पक्ष, स्वतन्त्र र तटस्थ भूमिका निर्वाह गर्ने भन्दै न्यायपालिकाको समस्या समाधान छिटोभन्दा छिटो निकाल्नुपर्नेमा जोड दिएका छन्। सभामुख सापकोटाले न्यायपालिकामा के कामले गर्दा समस्या गहिरिँदै गएको हो भन्ने सम्बन्धमा आफूले चिन्तन गरिरहेको पनि उल्लेख गरेका छन् भने अहिले जे बहस भइरहेको छ मैले निकै नजिकबाट अध्ययन गर्ने कोसिस गरिरहेको छु र यो महान बहसका बीचबाट एउटा राम्रो निष्कर्ष निस्किन्छ भन्ने मलाई लागेको छ भन्दै उनले भनेका छन्। म अझै के गर्न चाहन्छु त भन्दाखेरि यसको सहज स्वाभाविक निकास निकाल्नका लागि सम्बन्ध सबै पक्ष अत्यन्त गम्भीर हुनुपर्छ भन्दै उनले बताएका छन्। विशेष गरी न्यायालयको समस्याको सहज निकासका लागि सबै गम्भीर हुनुपर्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्।
दर्शकबन्धु, 4 महिना अघिको कुरा हो। टर्किसको इस्तानबुलमा मानव तस्करहरूले नेपाली सहित 7 जनालाई एउटा घरभित्र बन्धक बनाएका थिए। उनीहरूको टाउकोमा बन्दुक राखेर पैसा र मोबाइल मात्र लुटेनन्। बन्धक बनाएका व्यक्ति परिवारसँग फिरौती रकम समेत मागे। बन्धक बनाएकाहरूलाई आफूहरूले गन्तव्यमा पुगिसकेको भन्न लगाएर परिवारलाई पैसा दिन भनिएको भिडियो समेत सार्वजनिक भयो। युरोप छिर्ने उपाय खोज्दै अवैध रूपमा टर्कीदेखि ग्रिस जान लागेका ती 7 नेपालीलाई पाकिस्तान मानव तस्करहरूले बन्धक बनाएका थिए। डर र धम्की दिएर रेकर्ड गरिएको र उक्त भिडियोमा 6 जना नेपाली सहित एक अफ्रिकी मुलुक नागरिक थिए। 6 नेपालीमा 4 युवती र 2 युवक रहेका थिए। भिडियोलाई राम्ररी निहाल्ने हो भने उनीहरू त्रसित हुँदै बोलेको थाहा हुन्छ। तस्करहरूले उनीहरूसँग झनै 2000 युरो समेत मागेका थिए। दर्शकबन्धु, सडक सम्बन्ध नेपाली इन्जिनियरहरूले पहिलो पटक नेपालमै बनिरहेको सुरुङ मार्गमा तालिम लिने मौका पाएका छन्। सडक विभागले पहिलो चरणमा 15 जना इन्जिनियरहरूलाई नागढुङ्गामा जापानी सहयोगमा बनिरहेको सुरुङ मार्गमा लगेर तालिम गराएको हो। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा प्रमुख डाक्टर विजय जैसीका अनुसार विदेशी परामर्शदाता र ठेकेदारबाट सिप ज्ञान दक्षता प्राप्त गर्ने गरी विभागका इन्जिनियरहरूलाई तालिम दिन सुरु गरिएको हो। पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक सहित सुरुङ मार्गका विज्ञहरूबाट सैद्धान्तिक कक्षा लिने र प्रयोगात्मक रूपमा 2.68 किलोमिटर लामो निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग लागेर तालिम दिने काम सुरु भएको समेत बताइएको छ। विभागका करिब 500 मध्ये 200 जना इन्जिनियरहरूलाई हामी यस किसिमको तालिम दिन्छौँ भन्दै उनले भनेका छन् भने यसमा हामीलाई सुरुङमार्गको ठेकेदार कम्पनी हाजमले पनि सहयोग गरेको छ। प्रत्येक महिनामा यस्ता तालिम गर्दै जाने नेपाली इन्जिनियरको दक्षता वृद्धि गर्ने समेत उनले बताएका छन्। विशेष गरी नागढुङ्गा सुरुङमा 200 नेपाली इन्जिनियरहरूलाई तालिम दिएको छ। दर्शकबन्धु, काठमाडौँ भित्रिने 4वटा नाकामा कोभिड-19 विरुद्धको खोप केन्द्र स्थापना गरिएको छ। काठमाडौँ महानगरको स्वास्थ्य विभागले जिल्ला स्वास्थ्य कार्यालयसँग सहकार्य गरेर कलङ्की, बल्खु, कोटेश्वर र नयाँ बस पार्क गङ्गोबुमा एक महिने खोप कार्यक्रम सञ्चालनमा ल्याएको हो। मङ्सिर 5 गते सुरु भएको कार्यक्रम पुस 5 गते चल्नेछ भने बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्ने 18 वर्ष उमेर पूरा भएका नागरिकहरूलाई उमेर खुलेको प्रमाण कागजका आधारमा खोप दिइने बताइएको छ। हामी स्थानीयवासी काठमाडौँ आउने जाने सबैको स्वास्थ्य सुरक्षामा जिम्मेवार छौँ। त्यसैले 18 वर्ष उमेर समूहमाथिका सबै नागरिकहरूलाई प्रवेश नाकामै खोप उपलब्ध गराउन लागेका हौँ, महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भनेका छन्। उनले सँगै नेपालको केन्द्रीय राजधानी सहर भएकोले काठमाडौँ महानगरपालिकाका नागरिकहरूलाई पनि सेवा दिएको बताएका छन्। विशेष गरी काठमाडौँ आउनेहरूलाई 4 ठाउँबाट कोरोना खोप दिइने बताइएको छ। दर्शकबन्धु, बुटवलका एक विद्यार्थीले पेट्रोल बिना चल्ने विद्युतीय मोटरसाइकल बनाएका छन्। बुटवल देवीनगरको नवीन औद्योगिक माविमा सिभिल ओभरसियर विषय पढ्दै गरेका कक्षा 12 का विद्यार्थी सागर पोखरेलले कन्ट्रोलर म्यानेजमेन्ट सिस्टम प्रयोग गरेर विद्युतीय मोटरसाइकल बनाएका हुन्। 48 भोल्टको लिड एसिड ब्याट्री 750 मेगावाटको मोटरका माध्यमबाट चल्ने मोटरसाइकल प्रति घण्टा 45 देखि 50 किलोमिटर प्रति घण्टा गुड्न सक्ने 18 वर्षीय पोखरेलले बताएका छन् भने 12 भोल्टको ब्याट्रीमा 32.5 एम्पियर सिरिज कन्भर्ट गरेर 48 भोल्ट बनाएको उनले जानकारी दिएका छन्। एकपटक चार्ज गरेपछि मोटरसाइकल 100 किलोमिटर गुड्न सक्ने सागरले बताएका छन् भने करिब एक वर्षको प्रयासबाट यो मोटरसाइकल बनाउन सफल भएको हुँ भन्दै पोखरेलले भनेका छन्। 1 लाख रुपियाँ हाराहारीमा मोटरसाइकल बन्ने रहेछ। मोटरसाइकलमा ब्याक गियर र तीन थरी ब्रेकको विशेषता भएको सागरले बताएका छन् भने उकालो सडकमा ब्याक गियर उपयोग हुने उनको भनाइरहेको छ। मोटरसाइकलमा भएको यी ब्रेकिङले दुर्घटनाबाट जोगाउने सागरले दावी समेत गरेका छन्। विशेष गरी कक्षा 12 का विद्यार्थीले बिजुलीबाट चल्ने मोटरसाइकल बनाएका छन्। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्रमा भएको विकास सबैले सिक्न लायक भएको बताएका छन्। चितवनमा सोमबार आयोजित समृद्ध भरतपुरका लागि विकास बहस विषय कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र र भरतपुर महानगरपालिकामा सबैले ईर्ष्या गर्न लायक विकास भएको बताएका छन्। स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक सेवा, ठूला पूर्वाधार लगायतको क्षेत्रमा उल्लेख्य विकास भएको उनको भनाइरहेको थियो। यो ईर्ष्या भनेको सकारात्मक ईर्ष्या हो। देशभर सबैले सिक्न लायक विकास भएको छ उनले भनेका छन्। यहाँको विकास मेची र महाकालीलाई उत्प्रेरित गर्न खोजेको छ। मन्त्री शर्माले नारायणी तटबन्धन, नारायणी कोरिडोर, भरतपुर विमानस्थलको स्तरोन्नति, राष्ट्रिय निकुञ्ज पुग्ने सडकसहित पूर्वाधार विकासका लागि स्रोतको कमी नहुने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै भरतपुरमा निर्माणाधीन रङ्गशालाको कार्यलाई पूर्णता दिने विषयमा पनि छलफल भइरहेको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, आज शेयर बजारमा सुधार देखिएको छ। अघिल्लो दिन दोहोरो अङ्कले घटेको बजार आजभरि झिनो अङ्कले सुधार देखिएको हो। नेप्से परिसूचक 7.70 अङ्कले बढेर 2765.43 अङ्कमा पुगेको छ भने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.21 अङ्कले सुधार भएको छ। नेप्से परिसूचकमा सुधार देखिए पनि कारोबार रकम भने राम्रो हुन सकेन। दिनभर भएका 51,526 कारोबारबाट 225 कम्पनीका 75,65,510 किता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 3,52,92,61,627 रुपियाँमा रोकिएको छ। महिला लघुवित्त वित्तीय संस्था र चन्द्रगिरी हिल्समा सोमबार लगानीकर्ताहरू जमिएका छन् भने सबैभन्दा धेरै बढ्ने कम्पनीमा यी दुई कम्पनीहरू देखिँदा सूर्य लाइफ इन्सुरेन्स र कालिका पावर कम्पनीको सेयर मूल्य भने धेरै घटेको छ। विशेष गरी आज सेयर बजारमा सुधार देखिएको छ।
दर्शकवृन्द, आर्थिक वर्ष 2077-78मा सकिएको 4 महिना बितिसक्दा पनि धेरै निकायले खर्चको विवरण नबुझाएको पाइएको छ। समयमा नै विवरण नबुझाउनेमा राष्ट्रपति कार्यालय, संघीय संसददेखि विभिन्न संवैधानिक आयोगहरू समेत रहेका छन्। खर्चको विवरण नबुझाउने निकायलाई महालेखा नियन्त्रकको कार्यालयले मिति तोकेर विवरण बुझाउन ताकेता गरेको छ। राष्ट्रपति कार्यालयदेखि संवैधानिक आयोगलाई मङ्सिर 12 देखि 14 गतेसम्म वार्षिक केन्द्रीय हिसाब भिडानको मिति तोकिएको छ भने उपराष्ट्रपतिको कार्यालय, संघीय संसद, सर्वोच्च अदालत, अख्तियार, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला दलित समावेशी मधेसी आदिवासी जनजाति थारू मुस्लिम आयोगले समेत यही मितिभित्र खर्चको विवरण बुझाउनु पर्दछ। मङ्सिर 15 देखि 17 गतेसम्म प्रधानमन्त्री कार्यालय, भौतिक अर्थ उद्योग, ऊर्जा, कानुन, कृषि, खानेपानी, गृह, पर्यटन र परराष्ट्र मन्त्रालयलाई हिसाब मिलान गर्न मिति समेत तोकिएको छ। विशेष गरी राष्ट्रपति र प्रधानमन्त्री कार्यालयले नै समयमा खर्च विवरण नबुझाएको बताइएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको तजबिजी अधिकार कटौती गर्ने गरी सर्वोच्च अदालतमा नियमावलीमा गरिएको संशोधनले वैधता पाएको छ। सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली 2078 सोमबार राजपत्रमा प्रकाशित भएको छ भने कुनै पनि सरकारी निर्णय राजपत्रमा प्रकाशित भएपछि मात्र त्यसले वैधता पाउने गरी कानुनी व्यवस्था रहेको छ। मङ्सिर 2 गते बसेको सर्वोच्च अदालतको पूर्णपाठ बैठक फुलकोटले पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती गरी गोला प्रथाबाट पेशी तोक्ने गरी सर्वोच्च अदालत नियमावली 2074लाई संशोधन गरेको थियो। उक्त संशोधित नियमावली राजपत्रमा प्रकाशित भएपछि मुद्दाको पेशी तोक्ने प्रधान न्यायाधीशको कटौतीले वैधानिकता पाएको छ भने अब सबै मुद्दाको पेशी गोला प्रथाबाट तोकिने भएको छ। विशेष गरी प्रधान न्यायाधीशको तजबिजी अधिकार कटौतीले वैधता पाएको छ। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।